गाइस देख्न सक्नुहुन्छ यति राम्रो भ्यू छ है। ड्रिम लाग्छ नि भन्देऊ न, दस चलाउनु कति गाह्रो छ।
ग्यारेज छिर्यो भने गानबाट पसिना नआउन्जी निस्किन।
ल गाइस, मलाई चाहिँ सबैभन्दा डेन्जरस लाग्ने बाटो चाहिँ यही हो क्या। आए तेरिका ल छु यस्तो ठाउँमा एक्लै ठाउँ चाहिँ एकदम इन्जोय गर्मी हो यो घोराइ। म त अचम्म परेँ यार यस्तो। हेलो नमस्ते एभ्रिवान, it's me Pradeep Magar. आजको भ्लगमा तपाईँहरूलाई स्वागत गर्दछु। अनि आजको भ्लग चाहिँ खतरनाक हुनेवाला छ, किनकि म एक्लै जाँदैछु, ट्राभल गर्दैछु। अनि यहाँदेखि चाहिँ बजार जाँदैछु के अरे, अब बजार भन्ने कता भन्नु घोराइतिर होइन, रोल्पा टु घोराइ। अनि त्यही हो, बाटोमा एकदमै डेन्जरस। आज चाहिँ अरू ट्राभल भन्दा नि यो ट्राभल एकदमै फरक हुनेवाला छ, हेर्नु होला। अनि सब्सक्राइब गर्नु भएको छ सब्सक्राइब गर्नु होला। अनि त्यही मलाई एकदमै नयाँ नयाँ कुराहरूको भागीदार बनाउनु होला है त। एकदमै नयाँ नयाँ कुराहरू छ। अहिले चाहिँ एकदम घाम लागिरहेको छ, भर्खर चाहिँ एकदम पानी परेको थियो कि, अहिले चाहिँ भर्खर पानी फेरि पानी परेर यत्रो चरङ्ग घाम लागेको छ, पाइ पाइ त लागेको छैन फेरि। सो त्यही हो, अब हामी चाहिँ यहाँदेखि जान्छौँ अनि उतै गोप्रोमै सेतम भेटौँला है त। हामी चाहिँ अब तेल सेल हालेर निस्किन्छौँ। हाम्रो गाउँमा चाहिँ यस्तो बोतलमा पाइन्छ तेल। मसँग चाहिँ अलरेडी छ छन् त, तर बाटोमा धोका चाहिँ नदियोस् भनेर क्या। यो तरिका यत्तिकैमा घाम पनि सुरु सुरु हुन आँट्यो यार। अब पुगिन्छ हामी चाहिँ यात्रामा। तेल त छ छन् त मसँग, तर भयो नि। ल यता चाहिँ 500 नै छ केटा उतातिर। अहिले कति 12 बजिसक्यो यार। ए तेरिका त्यो 500 त होला नि त। निस्किन्छौँ अब। बाबु लौ बोतल। म चाहिँ समस्या हो क्या। ए तेरिका हाइट कम भयो भने यस्तो छ केटा, हाइट कम भयो भने यस्तो हुन्छ। ल अब चाहिँ हामी निस्किन्छौँ। बल्ल बल्ल त्यसले चाहिँ हावा हालिदियो। अब चाहिँ म एक्लै निस्किँदैछु। अब उतै पुगेर हेरौँला के कस्तो हुनेवाला छ, म तपाईँहरूलाई देखाउनेवाला नै छु। सो त्यही हो, अब चाहिँ हामी निस्किन्छौँ ल है त कामको लागि। विक्रम दाई कस्तो छ है दाई सबै? ल सो हामी चाहिँ अब जान्छौँ केटा अब है यत्तिकैमा। उफ ल मजा आएन, गर्मी लास्ट छ कि अरू त त्यस्तै हो। अनि फेरि यो भाइजर गयो यार केटा, दसैँ दशा छ यार मलाई त के भएको यस्तो दसैँ दशा छ त पर्दुम मगरलाई होइन। अनि त्यही हो, अब घोराइ जान लागेको छु किनकि ल गाइज मलाई चाहिँ सबैभन्दा डेन्जरस लाग्ने बाटो चाहिँ यही हो क्या। यस्तो खतरनाक छ यो, हेर्नु न बाटो पनि उस्तै छ, भ्यूहरू पनि त्यस्तै छ छन त। अनि यहाँ चाहिँ के को काम भइरहेको रहेछ बाटो। मलाई घर आउँदा जाँदा होइन, मलाई घर आउँदा जाँदा सबैभन्दा अप्ठ्यारो लाग्ने बाटो भनेको यही हो क्या। ए यस्तो डेन्जर छ हेर्नु त, आमामामामामामा है, एक मिस्टेक गेम फिनिस जस्तो क्या। अब जे जस्तो होइन ए मासाला किन यस्तो बाटो हो त अबि रियल अफरोडिङ है यो चाहिँ। यो चाहिँ एकदमै च्यालेन्जिङ लाग्छ यार मलाई यो बाटो चाहिँ। हेर्नु न, ओ हो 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 my God. ल भ्यू पनि देख्न सक्नुहुन्छ पारि त्यो हेर्नु न, भिरहरू यस्तो दामी छ भिरहरू। बा एकचोटि खिच्नै पर्छ, सिनेमेटिक हानिदिउँ है यहाँदेखि बसेर, एकचोटि सिनेमेटिक हान्नै पर्छ यार। हेर्नु न कस्तो दामी हो है, एकचोटि सिनेमेटिक हानिदिउँ ल एकचोटि। Let's see. ल गाइजहरू तपाईँहरूले देख्नुभयो होला भर्खरै सिनेमेटिक कस्तो लाग्यो होइन। अनि हल्का उठाएको पनि देखाउँछु है म, हल्का उठाएको पनि डेन्जर छ भने कि अस्ति हामीले पहिले पटक आउँदाखेरि हामीले भिडियोहरू टिकटकहरू रिलहरू बनाएको थियौँ, टिकटक रिल। अनि आमामा यस्तोमा त इन्जिन ब्रेकिङ हो केटा हो खेलाउने, नत्र त ब्रेक हाने कि लोट्यो कि यस्तो स्याउलाहरूमा त। यसलाई के भन्छ सोत्तर भन्छ नि है, हामीले फेरि स्याउला भनेर चिन्छौँ तपाईँहरूले। अस्ति नाइटमा यो बाटो आउँदाखेरि यस्तो गाह्रो भएको थियो होइन, यसमा त ब्रेक हान्यो कि गयो केटा, एक मिस्टेक गेम फिनिस भन्छ नि त्यस्तै क्या। अब हामी जाँदैछौँ, म हल्का तल देखाउँछु सिनेमेटिक, त्यहाँ नि बवालै छ ठाउँ त। ओहो लोक त भ्यू, म पारी जान यहीँदेखि खिच्छु, कस्तो राम्रो नि हेर्नु न। वा एकचोटि सिनेमेटिक त हान्नै पर्छ यार एकचोटि, खै एकचोटि सिनेमेटिक हेरिदिउँ है, कस्तो दामी आउँछ कि यो ठाउँ हेर्नु न। ओ my God.
ल उतै गएर भेटौँ ल। गाइस, म चाहिँ एकदमै एक्लै एकदम कस्तो ढाड दुखिरहेछ होइन। अनि बाटो पनि यस्तो छ के अरे। अहिले म छु यस्तो ठाउँमा एक्लै। ओहो, तर आजभोलि क्या एक्लै एक्लै हिँड्न मन लाग्छ होइन। तर दामी छ नि है, पिसफुल ठाउँ क्या। हेर्नु न माथि पनि हो कस्तो राम्रो गराएको छ। भरे त मेबी घाम पनि लागेको छैन क्या यार। सो त्यही हो, हामी चाहिँ जाँदैछौँ। अनि एकचोटि यताको एकचोटि सिनेमेटिक भिडियो हेरौँ, अनि त्यसपछि फेरि भ्लग है त। देख्नुभयो होला सिनेमेटिक सर्टहरू एकदमै दामी छ है। क्या मजा मजाको सिनेमेटिक सर्ट छ। अनि अझै हान्न मन छ, हेर्नु न त्यहाँ पारि यो चाहिँ सैगा, यो चाहिँ के भन्छ यसलाई, राम्चे खै के भन्छ यार यसलाई, म त भुलेँ। यसलाई सैगा भन्दैन, यसलाई राम्चे नै भन्छ मेबी, राम्चे हो। अनि म चाहिँ यहाँदेखि त्यहाँदेखि उटोडा हो, त्यहाँदेखि उटो त्यहाँ त्योदेखि तल तोदेखि तल लाग्नुपर्छ। अनि दुई खोली निस्किन जान्छ। यस्तो छ हालत, जहिले झुर हुन्छ यार घोडा निस्किँदाखेरि हालत चाहिँ होइन। सो त्यही अब के भन्नु र, यस्तो छ धुपीहरू देख्न सक्नुहुन्छ, कस्तो राम्रो भ्यू आएको छ। सो त्यही हो। अब कति बजिरहेछ अहिले? 1 बजेर पनि 10 मिनट गइसक्यो भने अब के गर्नु गाइस। ल यस्तो छ यहाँ बस्नु ठाउँ चाहिँ क्या दामी छ रोडको छेउमा। अनि मलाई पनि त्यो एकदम दामी लाग्यो कि यता। ओ यता पनि दामी आउँदो रहेछ त भित्र, कस्तो राम्रो आएको यार, क्यामेरा बन्दै गर्न मन लागिरहेको भने होइन, कस्तो राम्रो ठाउँ छ। गाइस देख्न सक्नुहुन्छ यति राम्रो भ्यू छ है। भ्यूलाई छोडेर जानै पर्ने हुन्छ हामी, किनकि संसार जित्न हिँडेपछि सानोतिनो कुराहरू होइन। अनि यहाँ चाहिँ ठाउँ कस्तो राम्रो रहेछ क्या, बसिरहेको जस्तो सर्र हावा चलिराख्ने क्या। अनि त्यही एकछिन बाइक हिटिङ धेरै भयो, एकछिन बिसाएर हामी चाहिँ जाँदैछौँ। यस्तो ठाउँ छ यहाँ, दामी छ ठाउँ चाहिँ, दामी किल्लर छ क्या, हेर्नु न। ओ ने हे आमा, तर केटा यार यहाँ त तल जाने बाटो पनि छ होला मेबी, तर म जाँदैन। एकचोटि ओइ झन्डै लुट्यो यार, थम्बनेल हान्छु न झन्डै। ल एकचोटि चाहिँ थम्बनेलको लागि है, ल थम्बनेलको लागि यो चाहिँ भयो। अनि हामी चाहिँ जान्छौँ, कस्तो आएको छ हेरौँला है त। हामी जानै पर्ने हुन्छ, के गर्नु, यस्तो राम्रो भ्यूलाई छोडेर अब जानै पर्छ, के गर्नु होइन। संसार जित्न हिँडेको नि त दादा, फेरि बुरुस लिएर हिँड्छ है त्यतिखेर। ल अब के गर्नु, जानै पर्ने हुन्छ यस्तो भ्यूलाई छोडेर। अलि तलतिर पनि दामी दामी छ कि ठाउँहरू। अनि हामी चाहिँ अब जान्छौँ यहाँदेखि। बाइक उठाउन गाह्रो यार, चलाउन मात्र सजिलो हो, उठाउन त गाह्रो। ल अब हामी चाहिँ अब जान्छौँ। यस्तो दामी छ ठाउँ है केटा हो, साथी हो, दाईहरू दिदीहरू हेर्न सक्नुहुन्छ, एकदमै दामी छ भ्यू चाहिँ। बाटो पनि फेरि त्यत्तिकै छ, फेरि बाटो पनि हेर्न सक्नुहुन्छ है। त्यो तर यो त एक्सपेन्सिभ चाहिन्छ यार राइडरहरू, त्यत्तिकै यता होइन, स्किल म्याटर गर्छ है फेरि यतातिर चलाउन स्किल म्याटर है, हाइट होइन फेरि स्किल। हेर फेरि तिम्रो हाइट छैन, स्किल म्याटर है, हाइट छैन कसरी चलाउँछु भनेर स्किल म्याटर गर्छ नि केटा हो चलाउनलाई। ल अब चाहिँ हामी चल्दैछ यो ठाउँदेखि चाहिँ बबाल छ, जे होस् ठाउँ हेर्न सक्नुहुन्छ। अनि तपाईँहरू पनि एकचोटि रोल्पा आउँदै हुनुहुन्छ, राम्चेबाट आउँदै हुनुहुन्छ, यो बाटो पक्कै पनि तपाईँहरूले थाहा पाउनुहुन्छ होइन, एकदम बबाल छ। सो हामी चाहिँ अब ननस्टप जानेवाला छौँ यदि बाइकले साथ दियो भने होइन। अनि हेरौँ के कस्तो हुन्छ। अनि ब्रेक छाडिदिन्छ कि अब प्रब्लम फेरि यस्ता बाइकको यस्तै हुन्छ, ब्रेक सेक छाडिदिन्छ। त्यही डबल ब्रेक एकदम युज गरिरहेको छु, कस्तो हुन्छ जाऊ हेरौँला। Let's see guys, कस्तो खतरा हावा लागेको यार, हावाले यस्तो डेन्जर भइरहेछ नि। अब यहाँदेखि चाहिँ हामी झर्छौँ। यो चाहिँ राम्चेको सानो बजार हो। राम्चेको बजारमा हामी आइसकेको छौँ अहिले। अब एकछिन हामी निस्किन्छौँ। म चाहिँ ठ्याक्क अब 1-2 बजे आएको छु, त्यस्तो मजा मान्छेहरू हेर्न अहिले सबै गोठातिर गएको हुन सक्छ। Guys look at the view. अब हामी चाहिँ योदेखि सैगा जान्छ होइन, अझै हामी तल दुई खोला झर्न जान्छौँ। दुई खोली भन्ने ठाउँमा झर्ना गइन्छ है यो बाटो चाहिँ। अनि त्यो बाटो हामी चाहिँ जान्छौँ किनभने अलिक फास्ट पर्छ, त्यही भयो, त्यही कारणले नि जाम भन्नेको हिसाब हो होइन। हेरौँ के कस्तो हुन्छ। बाटो फेरि एकदम ओह्रालो छ यार, झ्याउ लाग्दो यार गाइज। जाम हामी चाहिँ बवाल छ है ठाउँ चाहिँ। अब घोराइ कस्तो छ, भ्यू कस्तो, भ्यू त त्यस्तै छ, त्यस्तै हो। चिसो वेदर चाहिँ कस्तो छ त्यहाँको भन्ने कुरा हो क्या, गाह्रो हुन्छ फेरि लाइनै नगरेर रोल्पातिर के गर्नु, गाह्रो छ नि होइन। ओहो बाटो त डबल ब्रेकिङ नहान्ने भने त एकछिन छोड्छ बा, एकछिन डबल ब्रेकिङ, अघिको ब्रेक पनि यस्तो छुनुपर्छ। ए हो तर ओभरै हानेछु यार, छ्या के गरेको म। ल look at the view, guys, look at the view. Dang देखिसक्यौँ अब हामी, दाङको लगभग दाङको सिमाना काटिसक्यौँ नि अब के नै होइन, दाङको सिमाना त पार गरिसक्यौँ है, रोल्पाको सिमाना पार गरिसक्यौँ, दाङको सिमाना पार गरिसक्यौँ। अनि अब चाहिँ हामी जान्छौँ। बवाल छ ठाउँ चाहिँ, थाहै छैन यार यस्तो बवाल छ नि। तर हेर न ठाउँ फेरि बाटो बाटोमा यस्तो पानी बोक्नलाई बनाएको हुनसक्छ चाहिँ नि होइन। Look at the view, oh my god, कस्तो राम्रो छ है ठाउँ चाहिँ, एकदम इन्जोय छ बाटो चाहिँ। त्यस्तो बोरिङ टाइपको हुन्छ नि, झाँसै झाँसको हेर्नु न यस्तो दामी छ भ्यू। ओहो नाइस नाइस नाइस, मलाई मजा आइरहेछ जे भए पनि होइन। डबल ब्रेकिङ चाहिँ छुनै पर्छ यार। ओहो बाटो हेर्नु न, बाटो फेरि त्यति है, भ्यू हेरेर हेरेर हिँड्यो भने त लट्टिन्छ फेरि, क्यामेरामा मात्र कैद हुन्छ, अहिले गएर आफूले हेर्ने हो कस्तो आएको भ्यू भनेर होइन। अहिले हेर्ने भने त लोटियो केटा हो, अहिले टक्क क्यामेरा अन गर्ने अनि त्यसपछि भ्यू कस्तो आएको छ त भनेर पछिदेखि एडिट गर्दाखेरि हेर्ने हो आफूले, त्यही हो। तर हेर्न पनि हेरिन्छ है फेरि। ए क्या दामी छ नि भ्यू है, हेर्नु न पहिला पहिलाको घरहरू, छानो लगाएको घरहरू क्या मजाको शीतल दिन्छ क्या यस्तो छानोको घरहरूले, दामी हो। पार त्यहाँ रहेछ छानो लगाएको घर उति पार देख्नुभयो होला नि है। अनि म चाहिँ यहाँ घर हेरेर कहाँ गएँ त, ओहो हो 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 हो, बाटो फेरि त्यत्तिकै छ यार केटा होइन। हो ल अब होपफुल्ली अब दुई खोला गएर नै भेटौँ है त। Let's see. अबे भूमि लागिसक्यो र, लगभग भूमि, अबे भूमि लाग्यो, भूमि लाग्यो त केटा हो। तर केही हो, अब चाहिँ हामी जान्छौँ। ल ऊ आइसक्यो केटा हो, घोराइ आइसक्यो, मजा छ। ऊ ल एकदमै बवाल देखिन्छ। ल घोराइ आइसक्यो म, घाम छ फेरि, दुई खोला काट्ने बित्तिकै घाम भइदिने के, भूमि लागिसक्यो र, पुरै भूमिको मान्छेहरू हुन्छ। ए यो मैले थाहा पाएँ, ए थबाङ जाने मान्छेहरू थबाङ गएर फर्किन्छन् यता, बल्ल बुझेँ। यता थबाङ जान्छ नि जलजला गएर यिनीहरू जलजला जाने मान्छेहरू, अनि जलजला जाने यिनीहरू, अनि त्यहाँ पूजासुजा गरेर फर्किने हो कि यहाँ यो मान्छेहरू चाहिँ फेरि। बल्ल बुझेँ मैले किन यति चाँडो मगर ड्रेस लगाएर होइन। भूमि त पर्सिदेखि सुरु छ फेरि, भोलि पर्सि, पर्सिदेखि हो सुरु। अनि भोलि उता पूजासुजा हुन्छ होला उता मेबी, अनि त्यसपछि फर्किन्छन् होला कि यो मगर मगरीहरू। म पनि मगरै हो है फेरि, म खासमा यही मेला हेर्नै झरेको हो गाइस। अब हेरौँ के के हुन्छ कस्तो हुन्छ होइन। आइसक्यो घरै, चिसो चिसो छ यार मौसम, तर भाइबै छुट्टी मिल्ने के। अब गाउँदेखि यहाँ जाँदा भाइब छुट्टी आउँछ होइन, अनि यहाँदेखि फेरि गाउँ जाँदा फेरि भाइब क्या छुट्टै मिल्ने के। ओहो छुट्टै तर खुसी हो जस्तो टाइपको, के हो के हो है, के हो के हो है, यसै त हो। अनि म जलजला जाने कस्तो मिस भयो, एकदमै पछुतो लागिरहेछ यो ट्रिप क्यान्सल। अनि के गर्नु गाह्रो छ जिन्दगीमा, नसोचे जस्तो सोचे जस्तो नहुँदो रहेछ केटा हो, भएन मेरो पनि के गर्नु त होइन। ठिकै छ ठिकै छ ठिकै छ, हेरौँ हेरौँ। ल गाइस अब हामी चाहिँ जाँदैछौँ। ल है अब चाहिँ हामी घोराइ आइपुगेको छु। एकदमै गर्मी छ क्या यार घोराइमा, फेरि झ्याउ लाग्दै हो। अनि त्यही हो, अरू त त्यस्तै हो के अरे। अनि फेरि कसको बाटो छ ल।
गइपुगेको थिएन। अनि के भयो?
ल केटा हो, बिजोग भयो है। ल ठ्याक्क आउने केटाहरूलाई भेटेँ, बाइकको हालत ढुस भएको रहेछ। अनि फेरि ग्यारेज ढेकल्दै ढेकल्दै डट बाइक यस्तै हुन्छ, वायरिङ प्रब्लम के केटाहरू। हिरो हेर न, ओइ नेपाल पुलिसले हाल्नेला नि, नेपाल पुलिसले हाल्छ भन्दा आज त खोजी खोजी है तेरिका। ल अब अलिक भरेबाट चलपलै छ फेरि आजभोलि त बेसी, किनकि भूमि लाग्दैछ, केटाहरू फायरमा है, देख्न सक्नुहुन्छ। अब चाहिँ हामी कहाँ जान्छ थाहै छैन यार, केटाहरू चाहिँ अब होलिडे निस्किने भन्दैछन्, म चाहिँ कहाँ निस्किन्छु थाहै छैन फेरि। यही छ मनो। ल बाइकको हालत ढुस, के गर्नु, गाह्रो छ है डच चलाउन। कतिको गाह्रो छ भनिदेऊ न, मान्छेलाई ड्रिम राख्छ नि, भनिदेऊ न डच चलाउनु कति गाह्रो छ।
ड्रिम बाइक त हो, तर
तनाव दिन्छ नि।
एकचोटि ग्यारेज छिर्यो भने गानबाट पसिना नआउन्जी निस्किन्न।
ल त्यही हो, अब म चाहिँ निस्किन्छु होला, केटाहरू चाहिँ जान्छन् हुल्लेरी। Rider Mahesh. Guys, welcome back to Lakhan Park. Lakhan Park है, देख्न सक्नुहुन्छ लखन पार्कमा हामी फेरि ब्याक टु ब्याक फर्किसकेको छौँ। हामी लखन पार्कमा केही छैन, लखन पार्क आज कोही छैन कि क्या हो लखन पार्कमा। ल कोही छैनन्, कोही छैनन्, एकदम गर्मी छ। पहिले हामी पुगौँ, मेरो डेस्टिनेसनमा पुग्छु। अहिले त कोही छैन यार, कोही छैनन्, कोही छैनन्, कोही छैन। आज लखन पार्क, आज शनिबार हो बिहा, स्याटरडे हो त, बिर्सेको क्या म त, स्याटरडे बिर्सिराखेँ म त, स्याटरडे भनेर बिर्सिराखेँ। अब ल यतिको भित्र छिरौँ केटा, अनि त्यसपछि गाह्रो। आज स्याटरडे हो, म त यस्तो भुलिरहेको के, ओहो किन मान्छेहरू छैन भनेर सोचिरहेको के। ल यस्तो छ, अलिकति आज चाहिँ बजारको माहौल कम छ, किनकि स्याटरडे हो नि त, स्याटरडे मान्छे कहाँ हुन्छ होइन। म बुद्धु रहेछु यार, आज बारै नहेरेर आएको के। अनि ल आज त बन्द, बजारहरू पनि बन्द छ, के गर्ने, बजारहरू पुरै बन्द, बजारहरू पुरै बन्द। यहाँ पछि ट्राफिकको डर लाग्छ यार केटा हो, बाइक मोडिफाई भएर त्यस्तो धेरै त छैन, बिस्तारै हल्का हल्का छ, त्यही डर लाग्दछ क्या पुलिस देख्ने बित्तिकै। अनि अरू त यस्तो बजार आज अलिकति खुलेको होइन। ल आइसकेको छु, welcome back Ghorai, back to back नै हो कि घोराइ त, फेरि ब्याक टु ब्याक नै हो है घोराइ त। ल अहिले त फुल नै अब सुकिसक्यो केटा हो, के गर्ने गाह्रो। कति गर्मी हो यो घोराइ, म त अचम्म परेँ यार, यस्तो गर्मी के रोडमा बसेर त यहाँ बस्नै सकिन्न के, कसम भनेर जाँदै होइन नि, लास्ट गर्मी के। यहीँदेखि छिर्छु यार। ल भाइरल त सब सुक्यो भाइरल के गर्नु, गाह्रो भाइरल फुललाई। ल केटा हो, हामी चाहिँ निस्किँदैछौँ अब। यो त मेरो घर पुग्छु पहिला, घर जान्छु म। यहाँ पनि अलिकति भइरहेको छ सबै कुरा बिस्तारै बिस्तारै हो रहा है, हो रहा है। जान्छु नि त कहाँ हो र जिम्मा बाउकी छोरी। च्यानलमा यिनीहरू कस्तो चलेको थियो यार नि, ए आमा कस्तो भटाङ भुटुङ भएको थियो। सो अहिले चाहिँ हामी जाँदैछौँ मेरो भाइको रुममा। पछि गएँ। Guys, end of the video.